सो आज डे 26मा मैले तपाईँहरूमा टिचर स्टुडेन्टको इन्ट्रेक्सनको सम्बन्धी भिडियो लिएर आएको छु र कलेजमा तपाईँको स्कुलहरूमा तपाईँको टिचर र स्टुडेन्ट बिच कस्ता कुराकानी गर्छन् हैन, त्यसको बारेमा चाहिँ हामी चाहिँ आज यो भिडियोमा कुरा गर्नेछौँ। अब सबभन्दा पहिला क्लासरुम म्यानेजमेन्ट अर्थात् कक्षा सञ्चालनसँग सम्बन्धित व्यवस्थापन हैन कुरा गर्दाखेरि हामीले कसरी कुरा गरिन्छ, अब विशेष गरी टिचरले के कुरा गर्ने गर्छन् त्यसको बारेमा हामी कुरा गर्छौँ। जस्तै प्लिज सिट प्रोपरली अर्थात् कृपया ठिकठाकसँग बस हैन, कोही नराम्रोसँग बसेको छ, वेल म्यानेजमेन्ट भएर बसेको छैन भने हामी त्यसरी भन्छौँ प्लिज सिट प्रोपरली। त्यसै गरी पे अटेन्सन एभ्री वान अर्थात् सबैजनाले ध्यान देऊ। किप क्वाइट प्लिज अर्थात् कृपया चुप लाग्नुहोस् या कृपया चुप लाग भन्छौँ हामी। Don't talk in the class, कक्षामा कुरा नगर हैन। यसै गरी raise your hand before you speak हैन, बोल्नु अघि हात उठाऊ भन्छौँ है। त्यस्तै गरी अरू पनि हामी कुरा गर्छौँ, जस्तै कम इन प्लिज, भित्र बस अर्थात् भित्र आऊ भन्ने गरिन्छ। त्यसै गरी may I start the class now, अब म कक्षा सुरु गरौँ हैन, यो विद्यार्थीहरूलाई सोधिन्छ हल्ला गरिरहेको बेला। Is everyone present today, आज सबै उपस्थित छौँ हैन। त्यसै गरी let's begin our lesson, अब हामी हाम्रो पाठ सुरु गरौँ या अब हाम्रो पाठ सुरु गरौँ भन्छौँ। Please write this in your copy, यो कुरा आफ्नो कपीमा लेख हैन भनेर हामी भन्दछौँ। सो यो त कुरा भयो उसको। अब चाहिँ हामी इन्स्ट्रक्सन अर्थात् स्टुडेन्टलाई इन्स्ट्रक्सन दिँदाखेरि के भन्छौँ त्यो हामी यहाँ कुरा गर्छौँ। जस्तै open your book at page number 20 yeah open your book at page 20 भन्दा अर्थात् किताबको 20 नम्बर पेज खोल भन्छौँ। रिड the question carefully, प्रश्न ध्यानपूर्वक पढ भनेर भन्छौँ। रिपिट आफ्टर मी अर्थात् मेरो पछि दोहोऱ्याउँ भन्छौँ। लिसन टु मी केयरफुली अर्थात् ध्यान दिएर सुन भन्छौँ। यस्तै गरी वर्क इन पेयर्स अर्थात् जोडी बनाएर काम गर हामी भन्छौँ यो इन्स्ट्रक्सन दिएको बेला। यस्तै गरी कम्प्लिट the exercise अर्थात् अभ्यास पुरा गर। अन्डरलाइन the correct answer अर्थात् सही उत्तरमा अन्डरलाइन गर हैन हामी यो भन्छौँ। त्यस्तै गरी don't copy from your friend, साथीबाट नक्कल नगर हैन। ट्राई it yourself first, पहिले आफै प्रयास गर। ओके, सबमिट your homework अर्थात् आफ्नो गृह कार्य बुझाऊ भनेर हामी भन्छौँ। यस्तै गरी इन्करेजमेन्ट अर्थात् प्रोत्साहन है, हामीले टिचरले तपाईँको विद्यार्थीलाई प्रोत्साहन दिँदाखेरि के के कुराहरू भन्ने गर्छौँ, सो त्यो कुरा हामी यहाँ कुरा गरिरहेका छौँ। You did a good job, तिमीले राम्रो गर्यौ। किप it up, यसै गरी गरिरह है। That's a great answer, त्यो उत्कृष्ट उत्तर हो। Don't be afraid to try, प्रयास गर्न नडराऊ है, प्रयास गर्न नडराऊ है, यो डराउ न होइन, प्रयास गर्न नडराऊ। You can do better अर्थात् तिमी अझ राम्रो गर्न सक्छौ। ओके, यस्तै गरी I believe in you, म तिम्रो क्षमतामा विश्वास गर्छु। वेल डन एभ्री वान, सबैलाई राम्रो अर्थात् सबैलाई धन्यवाद छ भन्न खोजेको। एक्सलेन्ट इम्प्रुभमेन्ट, उत्कृष्ट प्रगति। किप प्र्याक्टिसिङ अर्थात् अभ्यास गरिरह। नेभर गिभ अप अर्थात् कहिले हार नमान। सो यो कुरा चाहिँ हामी भनौँ। यस्तै गरी चेक अन्डरस्ट्यान्डिङ अर्थात् बुझाइ जाँच हो। Do you understand, बुझ्यौ? एनी क्वेसन, कुनै प्रश्न छ? Can you explain it in your own words, के तिमी आफ्नै शब्दमा बताउन सक्छौ? Who wants to try, कसले प्रयास गर्न चाहन्छ? Is that clear, के यो स्पष्ट भयो भन्छौँ होइन। सो यो अन्डरस्ट्यान्डिङ बुझ्यो कि बुझेन भन्दाखेरि सोध्ने बेलामा चाहिँ टिचरले स्टुडेन्टलाई यसरी चाहिँ सोध्ने गर्छन्। त्यस्तै गरी सो मी your work, तिम्रो काम देखाऊ। Are you sure, तिमी स्योर छौ या तिमी पक्का छौ भन्ने कुरा गर्छौँ हामी। Why do you think so, किन त्यस्तो सोच्छौ? Can you give an example, के तिमी एउटा उदाहरण दिन सक्छौ? त्यस्तै गरी do it again correctly, फेरि सही रूपमा गर। ओके, सो यसरी चाहिँ हामी भनौँ। यस्तै गरी डेली इन्ट्रेक्सनमा अब होइन, अब तपाईँको डेली इन्ट्रेक्सन अर्थात् दैनिक संवादमा कस्तो कस्तो कुराहरू हुन्छ त्यो हामी कुरा गर्छौँ। जस्तै how was your day, अर्थात् तिम्रो दिन कस्तो भयो। Are you feeling okay, तिमी ठिक छौ? Who is absent today? आज को अनुपस्थित छ? Please come on time. समयमा आउनुहोस्। Don't be late again. फेरि ढिलो नहुनु। सो यो चाहिँ हामी डेली इन्ट्रेक्सनभित्र गर्ने कुरा हो। यस्तै गरी अरू पनि छन्, जस्तै क्लिन the board अर्थात् बोर्ड सफा गर। मेक अ लाइन अर्थात् लाइन बनाऊ। Let's play a game अर्थात् खेल खेलौँ। टेक आउट your homework अर्थात् गृह कार्य निकाल। सी you tomorrow अर्थात् भोलि भेटौँला। ओके, सो यो कुराहरू हामी गर्ने गर्छौँ। यस्तै गरी अब क्लासरुम इन्ट्रेक्सन कस्तो हुन्छ, कक्षा संवाद कस्तो हुन्छ त तपाईँको टिचर र स्टुडेन्टको बिचमा, अब त्यो हामी कुरा गर्छौँ। सबभन्दा पहिला अब टिचरले नै भन्ने गर्छन् सबै कुराहरू, जस्तै कम टु the front, अगाडि आऊ। Go back to your seat अर्थात् आफ्नो सिटमा फर्क। Don't disturb the class, कक्षालाई व्यवधान नगर अर्थात् कक्षालाई डिस्टर्ब नगर भन्न खोजेको। स्पिक लाउडली एन्ड क्लियरली अर्थात् ठुलो र स्पष्ट बोल। सो यसरी चाहिँ आज चाहिँ हामीले केही सेन्टेन्सेसहरू जुन टिचर र स्टुडेन्ट बिच बोलिन्छन्, विशेष गरी यो टिचरले बोल्ने सेन्टेन्सको बारेमा आज हामी कुरा गऱ्यौँ। र तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो? अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.